नमस्कार दर्शकबिन, आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको सामु। आज कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन शिक्षा विषयको एकाइ 10 पाठ 3 बिप्रेषण र नेपाली अर्थतन्त्र भन्ने जुन च्याप्टर छ त्योबाट चाहिँ मैले महत्त्वपूर्ण कुराहरू र पढ्नुपर्ने सबै कुराहरू समष्टिगत रूपमा लिएर आएको छु सजिलो भाष्यमा। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। अब बिप्रेषण, रेमिटेन्स भन्छ जसलाई, बिप्रेषण भनेको के हो त अब त्यो बुझौँ। परिचय हेरौँ पहिला। वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूले आफ्नो आयबाट परिवार वा देशमा पठाउने रकमलाई बिप्रेषण अर्थात् रेमिटेन्स भन्छ भनेर हामीले बुझ्नुपर्छ। यो रकम विशेष गरी वैदेशिक रोजगारीबाट प्राप्त हुने आम्दानीको महत्त्वपूर्ण अंश हो, जसले परिवारको आर्थिक आवश्यकता पुरा गर्छ भनेर हामीले भन्नु पर्यो। अर्थात् बिप्रेषण भनेको के हो भन्दाखेरि चाहिँ हाम्रा दाजुभाइ अथवा हामीले विदेशमा गइसकेपछि कमाएर नेपालमा पठाउँछ जुन पैसा, त्यसलाई चाहिँ बिप्रेषण भन्छ अर्थात् रेमिटेन्स भन्छ भनेर हामीले सरल भाषामा बुझ्ने है त। सो त्यसपछि आर्थिक तथा सामाजिक विकासमा विप्रेषणको योगदान के छ हेरौँ है त। सो देशको अर्थतन्त्रलाई ठुलो टेवा पुर्याउँछ। अब देशमा चाहिँ वैदेशिक आम्दानी हुन्छ नि त, वैदेशिक मुद्रा आर्जन हुन्छ, त्यसैले देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउँछ। त्यसपछि पारिवारिक जीवनस्तर सुधार र गरिबी न्यूनीकरणमा मद्दत गर्छ भनेर भन्नु पर्यो। अर्थात् हाम्रो त्यताबाट पठाएको पैसाले हाम्रो पारिवारिक जीवनस्तर सुधार गर्दै जान्छ, हाम्रा दैनिक जीवनमा आधारभूत आवश्यकताहरू पुरा गर्न नसक्ने आवश्यकताहरूलाई पनि सहजै रूपमा हामीले पूर्ण रूपमा निर्मूल गर्न सक्ने, नियन्त्रण गर्न सक्ने अथवा न्यूनीकरण गर्न सक्छौँ भनेर भनेको छ। तेस्रो छ शिक्षा, स्वास्थ्य र लगानीमा प्रत्यक्ष प्रभाव पार्छ। अर्थात् हामीले शिक्षा, स्वास्थ्य र लगानी क्षेत्रहरूमा खर्च गरेर विदेशबाट आएको आम्दानी अथवा हामीले कमाएको पैसालाई चाहिँ यता सदुपयोग गरेर चाहिँ के गर्न सक्छौँ त, ठुलो त्यसमा प्रभाव पारेको छ भनेर भनेको छ। चौथो छ बैङ्किङ प्रणाली मार्फत बिप्रेषण भित्र्याउने सरकारी पहल भइरहेको छ। अर्थात् बैङ्किङ प्रणाली मार्फत के हुन्छ त, बिप्रेषण पठाउने पहल भइरहेको छ अथवा सिधै उताबाट, सिधै विदेशबाट चाहिँ नेपालको बैङ्कमा पठाउने व्यवस्था अहिलेसम्म सायद छैन, त्यो चाहिँ अलि गाह्रो नै हुन्छ। तर अहिले त्यो व्यवस्था पनि गर्नुपर्छ, सिधै जुनसुकै सर्वसाधारण नागरिकले पनि पठाउन सक्ने तरिकाले भनेर चाहिँ व्यवस्था भइरहेको छ अथवा पहल भइरहेको छ भन्ने कुरा देखाएको छ। जस्तै आर्थिक वर्ष 2080-81 मा 22 खर्ब अनुमानित गरिएको थियो र विक्रम आर्थिक वर्ष 2078-79 मा 10.07 खर्ब बिप्रेषण अथवा रेमिटेन्स भित्रेको थियो भन्ने अनुमान गरिएको छ। विप्रेषणको परिभाषा के हो अब बुझौँ। त्यसपछि चाहिँ विप्रेषणको परिभाषा मुख्य अवधारणा है त। सो विदेशमा रोजगारीका लागि गएका मानिसहरूले आफ्नो परिवार तथा देशमा पठाएको रकमलाई बिप्रेषण रेमिटेन्स भनिन्छ भनेर हामीले बुझ्ने। त्यसपछि अर्को छ प्रमुख प्रभावहरू। विप्रेषणले कस्तो प्रभाव पार्छ त? परिवारको खर्च व्यवस्थापन गर्छ, राष्ट्रिय आम्दानीमा वृद्धि गर्छ, विदेशी मुद्राको सञ्चितमा वृद्धि गर्छ भनेर हामीले बुझ्नु पर्यो। अर्थात् परिवारको खर्च व्यवस्थापन हुन्छ, हामीलाई थाहा नै छ। राष्ट्रिय आम्दानीमा के हुन्छ त? वृद्धि हुन्छ, विदेशी मुद्राको सञ्चितमा वृद्धि हुन्छ, विदेशी मुद्रा नेपालमा आर्जन हुन्छ भन्न खोजेको हो। त्यसपछि नेपाली अर्थतन्त्रमा विप्रेषणको प्रभाव के छ त? जीवनस्तरमा सुधार भइरहेको छ पहिलो कुरा। जस्तै विप्रेषणले धेरै नेपाली परिवारको जीवनस्तर उकासेको छ, आधारभूत आवश्यकता पुरा गर्न र आर्थिक सुरक्षा प्रदान गर्न मद्दत गर्छ भनेर बुझ्ने। दोस्रो छ गरिबी निवारण। विप्रेषणले नेपाली अर्थतन्त्रमा चलायमान बनाउँदै गरिबी न्यूनीकरण महत्त्वपूर्ण सहयोग पुर्याएको छ। गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ, जसले समग्र राष्ट्रिय विकासमा योगदान गर्दछ भनेर हामीले बुझ्ने। तेस्रो छ साक्षरता दरमा वृद्धि। बिप्रेषण आयले शिक्षामा लगानीको अवसर सिर्जना गर्छ, जसले परिवारका सदस्यहरूको साक्षरता र शैक्षिक स्तर बढाउन प्रोत्साहन गर्छ भनेर हामीले बुझ्ने। त्यसपछि अर्को छ नेपाली अर्थतन्त्रमा विप्रेषणको प्रभाव कस्तो छ त, अब यो बुझौँ। पहिलो छ स्वास्थ्यमा सुधार। विप्रेषणले नागरिकको जीवनस्तर सुधार गर्छ, जसले राम्रो खाना, आवासमा पहुँचमा बढावा दिन्छ है, बढावा भनेको जोड दिन्छ। अप्रत्यक्ष रूपमा स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ भनेर पनि हामीले बुझ्नुपर्छ। त्यसपछि दोस्रो छ ज्ञान र सिपको विकास हुन्छ। जस्तै विप्रेषणबाट प्राप्त रकमले शिक्षा र तालिममा लगानी गर्न सहयोग गर्छ। यसले व्यक्तिहरूको ज्ञान र सिपको विकास गर्छ, साथै विदेशबाट फर्कनेहरूले नयाँ सिप र अनुभवहरू ल्याउन सक्छन् भनेर हामीले बुझ्न सक्छौँ। तेस्रो छ अन्तर्राष्ट्रिय सम्बन्ध पनि मजबुत बन्छ। विप्रेषणले अन्तर्राष्ट्रिय आर्थिक तथा सामाजिक सम्बन्ध सुदृढीकरण गर्छ अथवा सुदृढ बनाउँछ गर्छ। व्यापार र सांस्कृतिक आम्दानीलाई प्रोत्साहन दिन्छ, जसले नेपालको वैश्विक उपस्थितिलाई बलियो बनाउँछ भनेर हामीले बुझ्नुपर्छ। चौथो छ अनुगमन र सहजीकरण। आर्थिक कार्यहरूको नियमन, अनुगमन, मूल्याङ्कन र आवश्यकता र आवश्यक नीतिगत सहजीकरणमा महत्त्वपूर्ण छ, जसले नकारात्मक असरलाई न्यूनीकरण गरी सकारात्मक प्रभाव बढाउँछ भनेर बुझ्नु पऱ्यो हामीले। आर्थिक कार्यहरूको नियमन गर्छ है त, मूल्याङ्कन गर्छ। त्यसपछि अर्को स्लाइडमा जाउँ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र लाभदायी बनाउने उपायहरू के के छन् त? आधिकारिक प्रक्रियाको पालना गर्ने पहिलो। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र लाभदायी कसरी बनाउने त विदेशमा गइसकेपछि है त? सो आधिकारिक प्रक्रियाको पालना गर्ने, जस्तै सबै कानुन र आधिकारिक प्रक्रिया पुरा गर्ने, श्रम सम्झौता राम्ररी बुझेर मात्र हस्ताक्षर गर्ने र नीतिगत सुधार र कार्यान्वयनमा जोड दिने भनेर भन्छ। अर्थात् विदेशमा सुरक्षित रहनका लागि र सुरक्षित रूपमा रोजगारी गर्नको लागि के गर्ने भन्दाखेरि आधिकारिक प्रक्रियाको पालना अथवा जति पनि नीति नियमहरू छन्, आफूले गर्नुपर्ने काम के हो होइन, कस्ता खालका नीति नियमहरू छन्, कठिनाइहरू आउन सक्छन् भनेर सबै बुझेर मात्र सहमति जनाउने अथवा हस्ताक्षर गर्ने, पूर्व विचार गर्ने भन्न खोजिएको छ। दोस्रो छ आर्थिक पारदर्शिता। तलब, सुविधा र खर्चबारे पूर्ण जानकारी लिने, आवश्यक शुल्क र लुकेको खर्चबाट बच्ने अथवा कल्याण कोष र सामाजिक सुरक्षाबारे बुझ्नुपर्छ भनेर भनेको छ। अर्थात् तलब, सुविधा, खर्च के कति छ, कसरी दिन्छ, त्यो सबै कुरा बुझ्ने, पहिले सुरुमा फिक्स गर्ने अथवा निश्चित गरेर जाने। त्यसपछि आवश्यक शुल्क के कति खर्चबाट हुन्छ त्यो अनुसार गर्ने र कल्याण कोष र सामाजिक सुरक्षाबारे बुझ्ने भनेर भनिन्छ। तेस्रो छ काम र कम्पनीबारे जानकारी। कम्पनी, काम, कार्यस्थल वा अवस्था, आवासबारे, आवास भनेको बस्ने ठाउँ है त, कम्पनी, काम, कार्यस्थल र आवासबारे बुझ्ने, श्रम सम्झौता सबै शर्तहरूमा स्पष्ट हुने र सिप विकास र सूचना प्रवाहमा ध्यान दिने भनेर हामीले बुझ्नुपर्छ। अब सुरक्षित वैदेशिक रोजगारीका लागि महत्त्वपूर्ण सुझावहरू के के छन् बुझौँ है त। इजाजत प्राप्त संस्था मार्फत प्रक्रिया। पहिलो छ वैदेशिक रोजगारीमा जानुअघि इजाजत प्राप्त संस्था मेन पावर मार्फत मात्र प्रक्रिया अगाडि बढाउने, जस्तै सरकारी इजाजत प्राप्त एजेन्सीको सूची जाँच गर्ने र दोस्रो बिचौलियाबाट बच्ने। त्यसपछि छ श्रम संस्कृति अनिवार्य। श्रम संस्कृति वैदेशिक रोजगारीका लागि अनिवार्य छ। यसले तपाईँको कानुनी अधिकार सुनिश्चित गर्छ। विभाग वा नगरपालिकाबाट फारम भर्न सकिने स्वचालित प्रणाली र विदेशबाट समेत प्राप्त भनेर भनेको छ, अथवा 3 महिनामा 1,13,000ले लिए श्रम स्वीकृति भनेर उल्लेख गरिएको छ। कागजात प्रमाणीकरण। यात्रा गर्नु अघि राहदानी, भिसा र सम्झौता पत्र जस्ता सबै कागजात राम्ररी प्रमाणीकरण गर्नुपर्छ भनेर भनिएको छ। राहदानी, भिसा, सम्झौता सबै के गर्नु पर्यो? प्रमाणीकरण, प्रमाणित गर्नु पर्यो। कागजातमा उल्लेख विवरण सही छन् कि छैनन् जाँच गर्नु पर्यो। नक्कली कागजातबाट बच्नु पर्यो। सम्झौता पत्रको हरेक शर्त बुझ्नु पर्यो भनेर उल्लेख गरिएको छ। त्यसपछि आर्थिक पारदर्शिता र सुरक्षा के के छ त? बैङ्क मार्फत भुक्तानी र आधिकारिक रसिद। श्रमिकको तलब बैङ्क मार्फत अनिवार्य भुक्तानी, कर र राजस्व भुक्तानी मोबाइल बङ्किङ र नगदरहित समाजतर्फको कदमले आर्थिक पारदर्शिता सुनिश्चित गर्छ। आधिकारिक रसिदले हरेक लेनदेनलाई वैधानिकता बनाउँछ भनेर हामीले पहिले बुझ्ने। त्यसपछि बिमा र कल्याणकारी कोषमा रकम जम्मा गर्ने। कर्मचारी बिमा र कल्याणकारी कोषमा नियमित रकम जम्मा गर्दा भविष्यको सुरक्षा सुनिश्चित हुन्छ। यसले वित्तीय प्रणालीमा पारदर्शिता सुदृढ गर्न मद्दत गर्छ र आर्थिक जोखिम न्यूनीकरण गर्न मद्दत गर्छ भनेर हामीले बुझ्ने। तेस्रो छ सम्झौता पत्रको पूर्ण अध्ययन गर्ने। सम्झौता गर्दाखेरि एकदमै सचेत र जानकारी हुनुपर्ने। कुनै पनि सम्झौतामा हस्ताक्षर गर्नुअघि त्यसको शर्त र प्रविधिहरूको पूर्ण अध्ययन आवश्यक छ। यसले भविष्यमा उत्पन्न हुन सक्ने विवादबाट बचाउन र आर्थिक सुरक्षा प्रदान गर्छ भनेर हामीले बुझ्ने। त्यसपछि अब सिप विकास र जानकारीको महत्त्व अब के के छन् त? सिप विकासको महत्त्व के छ? विदेश जानु अघि सिप हासिल गर्नु आवश्यक छ। यसले आम्दानीमा मात्र नभई व्यक्तिगत सर्वाङ्गीण विकासमा पनि सहयोग पुर्याउँछ भनेर हामीले बुझ्नुपर्छ। अभिमुखीकरण तालिम। वैदेशिक रोजगारीमा जानका लागि यो अनिवार्य पुनर्स्थापन तालिम हो भनेर बुझ्ने। जस्तै हाल 2 दिन मात्रै तालिम दिने गरिएको, सरकारले 3 दिनको तालिम तोकेको छ भनेर बुझ्नुपर्छ। गन्तव्य देशको जानकारी, जुन देशमा जाँदै हुनुहुन्छ त्यसको नियम कानुन, संस्कृति र त्यसको जीवनशैलीबारे राम्रो जान्नुपर्छ अथवा जानकारी हुनुपर्छ। यसले समस्याबाट बच्न मद्दत गर्छ भनेर हामीले बुझ्ने। अब महत्त्वपूर्ण सम्पर्क र सुरक्षा उपायहरू के के छन् ती बुझौँ। दूतावासको सम्पर्क नम्बर र ठेगाना सधैँ आफ्नो साथमा राख्नुहोस्, विशेष गरी आपतकालीन अवस्थामा। दोस्रो छ आफ्ना महत्त्वपूर्ण कागजातहरूको फोटोकपी घर र आफूसँग सुरक्षित राख्नु। तेस्रो छ गैरकानुनी बाटो, भिजिट भिसा वा भारतको बाटो प्रयोग नगर्ने, यसले समस्या निम्ताउन सक्ने भएकाले। अब सारांशमा सबै बुझौँ बिप्रेषणले योगदान र सुरक्षित वैदेशिक रोजगारीका प्रक्रिया के के छन् है त। अर्थतन्त्रमा बिप्रेषणको योगदान के छ? अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिन्छ पहिलो। दोस्रो भनेको जीवनस्तरमा सुधार र गरिबी न्यूनीकरण। तेस्रो भनेको विदेशी मुद्रा सञ्चितमा वृद्धि। चौथो भनेको भुक्तानी सन्तुलन कायम हुन्छ। र अब सुरक्षित वैदेशिक रोजगारी के के हुन् त? कानुनी प्रक्रिया बुझ्ने, रोजगारी प्रस्ताव प्रमाणित गर्ने, करार सम्झौता स्पष्ट पढ्ने, आवश्यक कागजात तयार गर्ने, आधिकारिक र कर्तव्यबारे सचेत रहने, सरकारी निकायसँग समन्वय गर्ने लगायतका कुराहरू रहेका छन्।